ब्रेक र बुलेटिनपछि स्वागत छ कार्यक्रम सिधाकुरा जनतासँगको विशेष एपिसोडमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू सङ्कलन गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै त्यसलाई समाधान गराउने प्रयासमा आज हामी तपाईँलाई मद्दत गरिरहेका छौँ। तपाईँ घरमै बस्नुहोला, आफ्ना समस्या हामीलाई भन्नुहोला, तपाईँको तर्फबाट तपाईँका समस्या हामी सम्बन्धित निकायमा राखिदिनेछौँ। दर्शक महानुभावहरू, पछिल्लो दिनहरूमा सुनिएको सबैभन्दा धेरै सुनिएको शब्द, सबैभन्दा धेरै सुनिएको विषय पिपिई, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। डाक्टरहरूले लगाउने, डाक्टरहरूले प्रयोग गर्ने त्यो कवच बिना डाक्टरहरूलाई सङ्क्रमणको डर हुन्छ। यसलाई विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ, बताइसकेको छ र मापदण्डका बारेमा भनिरहनु पर्ने अवस्था नै छैन। यसको परिपूर्तिका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यो सँगसँगै चिकित्सकहरू, डाक्टर्स, नर्सेसहरू सबैको मनोबल अभिवृद्धि गर्नको लागि, मनोबल अभिवृद्धि भन्दा पनि पहिला सुरक्षाको लागि, यदि सुरक्षित तरिकाले उहाँहरूले उपचार गर्न पाउनुभयो भने उहाँहरूलाई मनोबलको थप आवश्यकता जरुर पनि पर्दैन होला। तर यसको अवस्था के छ, यसबारे जान्नका लागि यतिखेर हामीले सम्पर्क गरेका छौँ मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालालाई। म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार रवि।
डाक्टर साहब, संयोगले तपाईँ को नाम र तपाईँको कर्म एउटै र यो समय त झन् अझ तपाईँ डाक्टर भगवान कोइराला भन्दाखेरि साँच्चै नै गर्वले छाती ठुलो हुन्छ। यो सँगै धेरै चिकित्सकहरूले तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। सबभन्दा पहिला पिपिईको अवस्था कस्तो छ, कति छन्, कति मगाइएका छन्, यो बारेको छोटो जानकारी हाम्रा देशैभरिका स्वास्थ्यकर्मीलाई काम लाग्ने गरी डाक्टर साहबले बताइदिनु पर्यो।
धन्यवाद रविजी। अब हुन त यो प्रश्न म मेडिकल काउन्सिलको अध्यक्षको हैसियतले दिन सक्ने विषय भएन होइन, यो स्वास्थ्य मन्त्रालयको लजिस्टिक्स डिपार्टमेन्ट यसैको लागि केन्द्रित छ।
हजुर हजुर हजुर
तर पनि गएको केही दिनदेखि यो समस्या तर्किँदै गएपछि हामी धेरै प्रेसरमा भएर हामीहरू पनि त्यहाँ धेरै मिटिङहरूमा जाने हुनाले मलाई सामान्यतया चाहिँ लजिस्टिक्सको बारेमा पनि अलिअलि थाहा छ अहिले होइन।
हजुर हजुर
त्यस हैसियतमा मात्रै म यो जानकारी पब्लिकलाई, साथीहरूलाई दिन सक्छु।
हजुर
त्यो के हो भन्दाखेरि नेपालमा यो पहिलो कुरा तपाईँले उठाउनुभयो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्नाले कहिलेकाहीँ हामी भ्रम राख्छौँ, त्यसको विभिन्न कम्पोनेन्ट्सहरू भयो होइन। विश्व स्वास्थ्य सङ्गठन लगायत CDC अमेरिकाको सबैले डिफाइन गरेको छ। एयरबोर्न अथवा खोकी ड्रपलेट्सबाट सर्ने खाले रोग, कन्ट्याक्टबाट सर्ने खाले रोगहरूको प्रोटेक्सनको लागि चाहिँ हामीले आँखा छोप्ने, हामीले नाक र यो मुख चाहिँ सास फेर्ने बाटो छोप्ने र गाउनको यो लुगाहरूमा कन्ट्याक्टमा पर्ने हुनाले गाउनबाट चाहिँ वाटरप्रुफ अथवा पेपरको चाहिँ डिस्पोजेबल गाउनले छोप्ने, सु कभर गर्ने र ग्लोभ्स लगाउने, यी जम्मै कम्पोनेन्ट्सहरू हुन् पिपिईका होइन। अनि यो कम्पोनेन्टहरू पनि विभिन्न खाले सिचुएसनमा विभिन्न तरिकाले प्रयोग हुन्छ, सबै खाले केसको लागि प्रयोग हुनु जरुरी हुँदैन भन्ने नै छ, तर त्यसमा पछि आउँला।
हजुर
अहिले यसको समस्या भएको के भने काठमाडौँ देश, काठमाडौँ मात्रै नभन्नु, नेपालभित्रै स्टकमा केही पनि भएन। हामी सधैँ अर्काको निर्भर गऱ्यौँ, तयारी टाइममा भएन, त्यो दोष अहिले अरूलाई थुपारेर मतलब भएन।
हो
तर स्टक नेपालमा नभएपछि र इन्डियाबाट इम्पोर्ट आउन बन्द भएपछि अहिले चाहिँ सरकार टु सरकार कुरा भए तापनि त्यो बाटो सहज नखुलेकै स्थिति अझै पनि कायम भएको हुनाले, इम्पोर्टमा निर्भर भएको हुनाले स्टक सिद्धियो, त्यसपछि छटपटाहट भएको होइन।
हजुर
त्यसैले अहिले नेपालभित्रै प्रड्युस हुने विभिन्न क्वालिटीका विभिन्न स्तरका पिपिई चाहिँ बन्दैछन्, मैले जानेसम्म विभिन्न स्रोतले बनाइरहेछ, तर रेडिमेड एउटा स्ट्यान्डर्ड तरिकाले भएको प्रड्युस भएको पिपिई नेपालको स्टकमा एकदमै न्यून सङ्ख्यामा छ।
हजुर
अब अहिले मैले थाहा पाएको अर्को कुरा पनि आजै मात्रै म त्यहाँ हामीलाई सल्लाहको लागि के बोलाइएको थियो मिटिङमा, त्यसमा चाहिँ तत्कालै नेपाल सरकारले चाहिँ एरोप्लेन पठाएर चाइनाबाट 30 टन जतिको पिपिई र अन्य अत्यावश्यक टेस्टिङका सामान, रिएजेन्टको सामानहरू मगाउने अन्तिम तयारी अर्डर प्लेस भएको भन्ने मैले आज बुझेँ।
हजुर
त्यो प्लेन आयो टाइममा भने चाहिँ मैले देखेको नेपालभरिलाई, नेपालका ठुल्ठुला अस्पताल लगायत बाहिरका अस्पताललाई पनि सबै स्वास्थ्यकर्मीलाई अहिले फ्रन्टलाइनमा जानको लागि पिपिई बाँड्न पुग्छ। त्यो आएन भने चाहिँ साँच्चीकै हाहाकारको स्थिति हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यसैले यो स्टक कम भएको चाहिँ हो, तर यो रोग आउँदै गर्दाखेरि चाहिँ चाप बढ्दै जाने कुरा हो। आज चाहिँ सर्वसाधारणको बिचमा हामीले पिपिई धेरै प्रयोग गऱ्यौँ भने झन् खपत भएर झन् खाली हुने रिस्क हुन्छ।
हजुर
त्यसैले यो चाहिँ केयरफुल्ली हेर्नुपर्ने विषय चाहिँ हो।
हजुर
मैले बुझेसम्म अब मन्त्रालयको साथीहरूलाई पनि तपाईँले सोद्धाखेरि हुन्थ्यो होला, उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ, तर स्टकमा धेरै चाहिँ छैन।
हस् हस्
आउने यदि प्लान बन्यो भने हामी धेरै राहत महसुस गर्छौँ पिपिईको तर्फबाट, नत्र भने समस्या आउँछ।
अब उच्चस्तरीय समितिलाई तपाईँहरूले सुझाव दिनुभएको कुराहरू आएको छ, त्यसमा के कस्ता सुझावहरू छन्? उच्चस्तरीय समितिले ध्यान दिनुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले के केलाई पोइन्ट वाइज नोट गराउनु भएको छ हामीलाई आवश्यक?
आज हामीलाई बुझेँ मैले रविजी, तपाईँ मार्फतै म एउटा जानकारी पनि हाम्रो साथीहरूलाई र पब्लिकलाई दिन चाहन्छु। सरकारले मौखिकै रूपमा इनफ्याक्ट हामीले कागज पनि पाएका छैनौँ, तर नेपाल मेडिकल एसोसिएसन काउन्सिलको म नर्सिङ एसोसिएसन जति हाम्रा चाहिँ स्टेक होल्डर्सहरू र प्राइभेट र चाहिँ कलेज र प्राइभेट अस्पतालको साथीहरू सबैलाई एक ठाउँमा चाहिँ समन्वय गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर एउटा समन्वय टिम बनाउनु भएको छ। त्यो टिमलाई चाहिँ आजै उच्चस्तरीय समितिको मिटिङमा फुल बैठकमा हामीलाई बोलाउनु भएको थियो, के कस्ता समस्या देख्नु भएको छ, के गर्नु पर्ला भनेर आजै बैठक सकेर आएको हो। हामीले त्यहाँ निम्नलिखित सुझावहरू चाहिँ दियौँ। त्यसमा पहिलो कुरा चाहिँ हामीले भन्यौँ कि यो डर त्रास सबैलाई हुन्छ, हुनु पनि पर्यो।
हजुर।
चिकित्सक र स्वास्थ्यकर्मी, नर्स, प्यारामेडिक इन्फेक्सन भयो भने भोलि उनीहरू नै क्वारेन्टाइनमा जानुपर्छ या ज्यान खतरामा पर्छ। त्यो सुरक्षा नगरिकन फ्रन्ट लाइनमा खटाउन सकिँदैन, मिल्दैन, होइन, उपयुक्त पनि हुँदैन।
ओके, हजुर हजुर
त्यसैले यो यसको सुनिश्चितता हुनु पर्यो भन्ने कुरा भनियो र त्यो बुझियो पनि कि त्यो प्रोसेसमा छ।
हजुर।
र म चाहिँ मोटामोटी आज चाहिँ आश्वस्त केमा छु भने त्यो आउने क्रममा छ। अब भोलि नै आइपुग्छ कि पर्सि आउँछ मलाई स्योर भएन, तर म आउँछ भन्ने कुरामा अब मलाई विश्वास भयो, अर्डर नेपालले प्लेस गरेको रहेछ। यो गर्नुहोस् भन्यो। दोस्रो कुरा चाहिँ हाम्रो टेस्टिङहरू रेन्ज बढाउनु पर्यो। कम्युनिटीबाट पिकअप गरिएन भने छैन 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 भनेर एकैचोटि बिरामीको फ्लड आयो भने हामीले धान्न सक्दैनौँ। त्यसैले टेस्टिङ चाहिँ बढाउनु पर्यो, डिसेन्ट्रलाइज गर्नु पर्यो भन्ने कुरा पनि भन्यौँ। त्यो पहिला अरूले पनि भनिरहेको कुरा थियो र उहाँहरूले विस्तारको प्लान पनि गरिराख्नु भएकै छ। धरानमा अब टेस्टिङ आजै तयार भयो, तर भोलिदेखि सुरु हुन्छ होला या पर्सिदेखि होला सायद मेरो विचारमा।
ओके,
अनि अरू ठाउँमा पनि लाने प्लान भएको बुझियो। त्यो टेस्टिङ चाहिँ अब के गर्नुपर्छ भने रोगीलाई मात्रै गऱ्यो भने हामी पिकअपमा ढिलो हुन्छौँ, पछि पर्छौँ।
हजुर
रोग नलाग्दै अथवा क्वारेन्टाइनमा भएका या कन्ट्याक्टमा भएका सबैलाई ट्रेस गर्दै उनीहरूको पनि टेस्टिङ गऱ्यो भने रिस्क हामी कति छ भन्ने आकलन गर्न सक्छौँ भन्ने हामीले दोस्रो राय दियौँ।
हजुर, यो एकदमै महत्त्वपूर्ण कुरा भयो। हजुर
हजुर, तेस्रो कुरा चाहिँ हामीले यो नयाँ हो, यो नेपालले त्यसरी जान सकेका छैन बाहिर, खालि रोग लागेकाहरूलाई त्यो पनि सेलेक्टिभलाई मात्रै हालसम्म टेस्ट गरिबसेको छ होइन।
हो हो हो, एकदमै महत्त्वपूर्ण
त्यही कारणले चाहिँ जम्मा 700 टेस्ट भयो, दुईवटा तिनवटा पोजिटिभ आयो, तिनवटा मध्ये दुईवटा त रोगी नै भए। अन्त त हजारौँ पोजिटिभ मध्ये थोरै केही सय बिरामी हुने र भर्ना हुने हो नि त, किनभने त्यो थोरै बिरामी हुनको लागि धेरै कन्टामिनेटेड हुनुपर्ने हो होइन।
हो, हुनुपर्ने छ, हो
एनिवे त्यो कुरा हामीले उठायौँ। त्यसपछि हामीले के भन्यौँ भने यो प्रिभेन्सनको पार्ट हो, ठुलो कुरा हो। दुःख भए पनि यो लकडाउन चाहिँ हामीले भन्नै पर्छ, यसलाई लम्ब्याएर भए पनि यो एउटा साइकल 2 हप्ता 3 हप्ताको साइकल चाहिँ जुन भाइरल यो इन्फेक्सनको साइकललाई ब्रेक गर्न हामी जम्मैले सहयोग गर्नुपर्छ, तपाईँहरूले यसलाई लिड गर्नै पर्छ भन्यौँ।
हजुर
किनभने यो एक हप्तामा छोडियो भने जम्मै कन्टामिनेसन फेरि एक आपसमा सर्कुलेट हुन्छ अनि हामीले सेवाले धान्न सक्दैन।
हजुर
तेस्रो कुरा भन्यौँ, यो जम्मै कुरा गर्दाखेरि हामी कहाँ टेस्टिङको फेसिलिटी, ट्रान्सपोर्टेसनको, एक आपसमा यातायातको, इभन स्याम्पल पठाउने व्यवस्था पनि राम्रो नभइसकेको हुनाले र लकडाउनको व्यवस्थामा बेलामा विशेष व्यवस्था गर्नुहोस्, अरू सिक्युरिटी फोर्स लगाएर भए पनि ट्रान्सपोर्टेसनको व्यवस्था मिलाउनुहोस् भन्यौँ हामीले। र औषधिहरू पनि यातायात राम्रोसँग हुन सकेको छैन। अहिले वीरगन्जमा भएको फ्याक्ट्रीबाट काठमाडौँमा औषधि आउन नसकेको स्थिति छ होइन।
हजुर
यस्ता यस्ता कुराहरूमा चाहिँ हाम्रो संयन्त्र गर्दैन भने सिक्युरिटी छ, आर्मी छ, उहाँहरूलाई युज गरेर भए पनि ल्याउँ भने त्यसमा मेरो विचारमा गृह कार्य भएको बुझेको छु मैले होइन, त्यो आउला।
हजुर हजुर हजुर
चौथो कुरा हामीले के भन्यौँ भने अब यति त प्रिभेन्सनको पार्ट हो र यो लजिस्टिक्सको कुरा भयो, अब रोग आउन थालेपछि हामी कसरी अगाडि बढ्न पर्ला भन्ने हाम्रो यो समन्वय टिममा हामी बसेर पनि धेरै 2-3 राउन्ड हामीले कुरा गरेका थियौँ। त्यसमा चाहिँ 4 क्षेत्रमा छलफल गर्नुपर्छ। हामी त यो कवचको कुरा गर्दाखेरि त उपचारको भित्रै प्रवेश गरेका छैन जस्तो देखिने कि यो त रोग आयो भनेदेखि त एकैचोटि आउँछ
हो हजुर।
होइन, रोग आयो भने एकैचोटि आउँछ। त्यसैले त्यो चारवटा ह्युमन रिसोर्सको तयारी, हामी कहाँ डाक्टर, नर्स, प्यारामेडिक पुग्दैन, यो चाहिँ ट्रेन मान्छे पनि यो विषयको लागि धेरै छैनन्, औषधिहरूको स्टक छैन।
अनि फेरि ट्रेनिङको नि कुरा होला, उहाँहरूलाई ट्रेनिङ पनि जान्नु उपलब्ध भएर पनि भएन, ट्रेनिङहरू चाहिएला
हजुर, एक्ज्याक्टली ट्रेनिङ त अहिले त एक्ज्याक्टली अहिले भएकै मान्छेलाई पनि ट्रेन गर्नु पर्यो, ओरिएन्टेसन दिनु पर्यो।
पर्यो,
त्यही पिपिई लगाउनलाई ओरिएन्टेसन पुगेको छैन होइन।
दिनु पर्यो, हो
त्यही पिपिई पनि राम्रोसँग लगाइएन भने प्रोटेक्सन गर्दैन, बाहिरबाट भिरेर मात्रै हुँदैन होइन।
हो हो
त्यसपछि उपचारको बारेमा कसरी ट्रियाजिङ गर्ने, कस्तो मान्छेलाई कता पठाउने, एथिकल इस्युजहरू आउला, यो विषयमा एजुकेट गर्ने कुराहरूदेखि लिएर ह्युमन रिसोर्स तयारीको एउटा कुरा छ। दोस्रो कुरा चाहिँ औषधिहरू नै स्टक अप गर्नु पर्यो। अहिले त भएको स्टक बिस्तारै अरू रोगले सिद्ध्याउँदै जाने, अनि वात्तै एकैचोटि हजारौँको सङ्ख्यामा बिरामी आयो भने नेपालमा औषधि छैन, अब फेरि इन्डियाबाट ल्याउनु पऱ्यो, उही ट्रान्सपोर्टेसनको झमेला। त्यसले गर्दा त्यो स्टक फाइल गर्न थाल्नु पऱ्यो, हामीहरूले गरौँ भन्यो भने हामीले उनलाई गर्नुहोस् मात्रै भन्ने कुरा आएन। दोस्रो कुरा हो। तेस्रो भन्यौँ अब डिस्पोजेबल, कसैले नसोचेको खालि औषधि भन्छौँ, तर हामी कहाँ उपचारका अन्य सामग्रीहरू हुन्छन् नि, क्याथेटर, पाइप, ट्युबिङ, भेन्टिलेटरको सर्किट, हजारौँ थरीको आइटम चाहिन्छ उपचार गर्नलाई। तिनीहरूको पनि स्टक पाइल नेपालभित्र सिद्धिँदैछ, तिनीहरूलाई आपूर्तिको व्यवस्था गर्नु पर्यो।
अरू कम्पोनेन्ट्सहरू चाहिँ योसँग सम्बन्धित रहेका अरू विभिन्न कम्पोनेन्ट्सहरू छन्, त्यसको पनि त आवश्यकता हुनु पर्यो।
एब्सोल्युटली, एब्सोल्युटली, त्यो पनि स्टक पाइल गरिकन कमसेकम हामीले आज एउटा के कुरा उठायौँ भने, मानिलिउँ ब्रेकअप के अरे यो आउटब्रेक भयो भने कति बिरामी होलान् र कतिलाई आइसियु केयर चाहिएला भन्ने एउटा टार्गेट नम्बर सेट गरिकन त्यसको तयारी गर्नु पर्यो।
हो, हजुर,
केही टार्गेट बिना त कता मुभ गर्ने भने त होइन।
हो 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 हो,
त्यो कुरा पनि उठायौँ र हामीले एउटा एस्टिमेटेड टार्गेट दियौँ जुन हाम्रो पब्लिक हेल्थको विज्ञहरूले हामीलाई सिकाएका थिए। त्यो टार्गेट नम्बर हेर्दा हामीले हजारौँको सङ्ख्यामा पनि बिरामी हुन सक्छन् भन्ने हाम्रो एउटा अनुमानलाई तयारी गर्नुपर्छ भन्यौँ हामीले। अनि त्यसै अनुसारको चाहिँ उपकरणहरू चाहियो।
हजुर,
उपकरण भनेको भेन्टिलेटर मात्रै होइन, फेरि भेन्टिलेटरको सँगै मोनिटर्सहरू, सिरिन्ज पम्प्सहरू, इन्फ्युजन पम्प्सहरूदेखि लिएर अन्य चिजहरू थुप्रो चाहिन्छ। त्यसको लागि चलाउने नर्सिङ स्टाफ थुप्रै छुट्टै चाहिन्छ। हेर्नुहोस्, तिनीहरू सामान्य नर्सहरूले गर्न सक्दैनन्। यी जम्मै कुराहरूको एउटा स्ट्राटेजिक प्लानिङ र आपूर्तिको व्यवस्था र त्यसलाई सञ्चालन गर्ने व्यवस्था गराउनु पर्छ भन्यौँ र त्यसमा सहयोग गर्न हामी आफैले भलिन्टियर गर्नुपर्छ पनि भन्यौँ।
हजुर हजुर,
त्यो तेस्रो कुरा भन्यौँ होइन। हामीले अर्को कुरा के भन्यौँ भने एकदम महत्त्वपूर्ण कुरा रविजी, अब यो स्वास्थ्यकर्मी फ्रन्टलाइनमा हुँदा उनीहरूलाई मनोबल बढाउनको लागि, विश्वास दिनको लागि चाहिँ के गरी प्रोटेक्सन त दिनै पर्यो होइन, इनेबल पनि गर्नु पर्यो, तर उनीहरूको आफ्नै स्वास्थ्य, बालबच्चाको स्वास्थ्य र के पर्यो भने के गर्ने भन्ने कुराको एक हिसाबको सिक्युरिटी पनि दिनु पर्यो होइन।
हो हो हो,
त्यो कुरा पनि भन्यौँ, उहाँहरूले त्यसलाई पोजिटिभली लिएको देख्यौँ हामीले। त्यसपछि हामीले अर्को कुरा के गर्यौँ भन्दाखेरि चाहिँ यो हस्पिटलहरू कसरी आइडेन्टिफाई भन्ने कुरामा पहिला अलिकति भ्रामक सोच थियो कि प्रत्येक अस्पतालले 20-20 बेड छुट्यायो भनेदेखि त हामी कहाँ 1000 बेड पुग्ला भन्ने, त्यस्तो तरिकाले यो इन्फेक्सन हुने रोगको उपचार हुँदैन होइन।
हजुर हजुर, हो, स्पेसली
एउटा तल्लामा चाहिँ कोरोना छिरेपछि अरू तल्लाबाट बिरामी डरले भाग्ने हुन्छ, रिस्क पनि हुन्छ, सम्हाल्नै गाह्रो हुन्छ। सो हामीले पहिलेदेखि छलफल गरेको अब चाहिँ आइडेन्टिफाइड डेडिकेटेड हस्पिटलमा चाहिँ भर्ना गर्ने प्रक्रिया मिलाउँदै पर्छ, एकपछि अर्को, अर्कोपछि अर्को गर्दै क्रमशः हस्पिटलको पुरै हस्पिटल अथवा ब्लक्सहरू कमसेकम छुट्याएर गर्नुपर्छ भन्यौँ।
हजुर
त्यो विषयमा पनि कुरा भयो। जे होस् छोटकरीमा यदि हामी उपचारको चरणमा पुग्यौँ भने अब अप्ठ्यारो चाहिँ हुन्छ, तर त्यति बेला यो यो क्षेत्रमा चाहिँ हामी काम गर्न पर्छ भन्ने कुरा चाहिँ हामीहरूले अलिकति त्यहाँनिर अलिक ठुलो स्केलको समस्या भयो भने यसो गर्नुपर्छ भन्ने हामीले आज प्रस्तुत गरेका थियौँ।
हजुर हजुर हजुर।
उहाँहरूले सुन्नुभएको छ त्यो, अब त्यसको रेस्पोन्स त अब होला।
अब डाक्टर साहब, यो स्वास्थ्य मन्त्रालयको अहिलेको टिम, विशेष गरेर स्वास्थ्य मन्त्रीज्यू अथवा सचिवज्यू लगायतका टिमहरू कतिको अवेर हुनुहुन्छ, कतिको सिरियस हुनुहुन्छ व्यवहारिक रूपमा? यहाँ कस्तो छ भने डाक्टर साहब, म एकदमै तपाईँलाई अलिकति फ्रेङ्क हुन पनि सुझाउँछु। तपाईँ हुनुहुन्छ नै यतिखेर कसैलाई खुसी अथवा दुखी पार्ने भन्दा पनि मान्छेको प्रोटेक्सन, स्वास्थ्यकर्मी, जनताको ज्यानको कुरा छ।
ठिक छ, ठिक छ,
त्यस कारणले म चाहिँ स्पेसली डाक्टर भगवान कोइरालाबाट चाहिँ त्यो डिप्लोमेटिक एन्सरको अपेक्षा डेफिनेटली गर्दिनँ डाक्टर साहब, to be very frank with you.
एब्सोल्युटली, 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 हजुर हजुर हजुर।
अब यो सचिवज्यू, मन्त्रीज्यू लगायतको टोली भनौँ न जति पनि हुनुहुन्छ सरकार, यसमा तपाईँले दिनुभएको सुझाव र यसलाई चाहिँ नि लङ टर्म पोलिसीमा यसलाई परसम्म हेर्ने दूरदृष्टिताका कुराहरूमा कतिको सिरियस तपाईँले पाउनुभएको छ उहाँहरूलाई?
अब म हेर्नुहोस्, म मन्त्रालयमा यो विषयमा अलिक क्लोजली इन्भल्भ भएको काउन्सिलको दायरामा त पहिलेदेखि नै हामीले इन्टरभ्युन गऱ्यौँ, जस्तो चाहिँ परीक्षाहरू क्यान्सल गराएकन जमघटहरू बन्द गराउनेमा हामीले ठुलो प्रेसर गरेर हामीले त्यसलाई चाहिँ त्यो एसईसम्म क्यान्सल गर्नेमा एक हिसाबको दबाब सिर्जना गऱ्यौँ होइन।
हजुर,
र त्यसले मेरो विचारमा ठुलो काम गर्यो देशलाई दुर्घटनाबाट बचाउन भन्ने मलाई लाग्छ। हामीले गरेर मात्रै होइन, अफकोर्स उहाँहरूले पनि सोच्नु भएको थियो होला।
हो हो
त्यो गऱ्यो, काउन्सिलको परीक्षा रद्द गरेदेखि एउटा ठुलो एक हिसाबको एउटा त्यसले ल्यायो के भन्छ यो डोमिनो इफेक्ट आयो त्यसपछि होइन।
हो,
त्यो एकदम महत्त्वपूर्ण काम थियो पब्लिक हेल्थको हिसाबले। त्यो बेला पछि एक हप्ता जति हामी मन्त्रालयमा चाहिँ अब कसरी केही ब्रेकआउट भयो भनेदेखि चाहिँ के गर्ने भनेर बस्दाखेरि मैले के पाएँ भने तपाईँको प्रश्नको जवाफमा उहाँको इन्टेन्सनमा मैले खोट देख्दिनँ, ढङ्ग चाहिँ पुगेको छैन।
हजुर, हो
हेर्नुहोस् है, म तपाईँलाई यति खुलेर भन्नुपर्छ, तर इन्टेन्सनको प्रब्लम हुँदैमा फेरि ठुल्ठुला कुराको लागि ठुल्ठुला तरिकाले काम गर्नुपर्छ।
हो हो
आजै त्यो उच्चस्तरीय संयन्त्रको मिटिङको अन्तमा मैले मान्य मन्त्रीज्यूलाई भेट त आजकल अलमोस्ट दिनदिनै जस्तो भइरहेछ, तर आज मैले भने मान्य मन्त्रीज्यू यो तपाईँको र मेरो समेत हामी जनता सबैको लाइफको कुरा हो, यहाँ व्यक्तिको कम्फोर्ट, कन्भिनियन्स, इगो, रिसराको यहाँ कुनै स्कोपै छैन।
हो,
So do what is best for public health.
हजुर,
लामो कुरा नगरौँ, निर्मम भएर गरौँ।
हो
तपाईँ हामी सक्दैनौँ भने हामी ठाउँ छोडौँ, अरूलाई ल्याउँ, तर यो त देश त बच्नु पर्यो, जनता त मर्नु भएन अनाकमा।
हो,
मैले भनेको यही हो। त्यो भनेको के हो भने हामी हामीमा त्रुटि छन्, त्यहाँ पनि छन्, त्यहाँको टिमको चाहिँ सबै कुरा मिल्दैन होला।
ब्युटिफुल, हो,
अब त्यो आशयमा मैले खोट देख्दिनँ, हेर्नुहोस् होइन।
मतलब नियत हो, नियत नराम्रो नहुनु मात्रले पनि पुगेन, नलेजको पनि कुरा आयो, ज्ञानको कुरा आयो, एक्सपर्टिजको कुरा आयो, होइन, यी सबै कुराहरू आयो।
पुगेन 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 पुगेन। एब्सोल्युटली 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 एब्सोल्युटली, त्यो तपाईँले सही कुरा गर्नुभयो, एकदम सही हो।
हजुर, अब मेरो नियत त सफा छ, मेरो नियत खराब छैन भन्दैमा मान्छेको ज्यान त बच्दैन होइन, त्यो एउटा त्यो अमूर्त कुराहरू हुन्।
न एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली।
अब अर्को कुरा, यो कोरोना भाइरसको अवस्थाको बारेमा हामीले कुराकानी गरिरहँदा, संसारभरि यसैको विषयमा कुरा गरिरहँदा अन्य हकहरूमा अस्पतालहरू फुल कम्प्लायन्समा हुनुपर्ने पनि त एउटा बाध्यता होला। अन्य समस्याहरू आइरहेका छन्, जस्तो अहिले बिएनसी अस्पतालको बारेमा हामीले कुराकानी गऱ्यौँ, एकजना बिरामीले कल गर्नुभयो, उहाँको डायलिसिसको लागि बिएनसी अस्पतालले त्यो आवश्यक औषधि भनौँ न उहाँलाई चढाउनु पर्ने औषधि पुर्याउन सक्दैन, ढुवानी छैन, अनि इक्विपमेन्टकै कुरा अर्डर गर्न पनि विभिन्न किसिमका ह्यासल्सहरू छन्। स्वास्थ्य मन्त्रालयलाई भन्यो 40 दिन उसले लगाउँछ लगायतका सिरियस सिरियस नोटहरू अहिले आए। र अन्य बिरामीहरूलाई पनि, जस्तो यो मृगौलाका बिरामीहरूको त धेरै केसेसहरू आएको छन् डाक्टर साहब, यो चिज चाहिँ यो अवस्थामा तपाईँहरूको टिम सबैजना यता कोरोना भाइरसका लागि यसबाट प्रोटेक्टेड बनाउनका लागि लागिरहँदा अन्य एक्जिस्टिङ रोग भएका बिरामीहरूको अवस्था, उहाँहरूको बेहाल हुने अवस्था आइरहेको छ भन्ने कुरामा तपाईँहरू कतिको अवेर हुनुहुन्छ?
हो हो हो, एकदम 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 एकदमै तपाईँले एकदमै सही भन्नुभयो। इनफ्याक्ट यो प्रश्नको जवाफ चाहिँ म मेडिकल काउन्सिलको अध्यक्षको हैसियतले पनि जिम्मेवारी सहित बोल्नु पनि पर्ने हुन्छ, यो नागरिकको नागरिक हिसाबले मात्रै होइन।
हजुर,
त्यो के भने हाम्रा अन्य बिरामीहरू जसको नियमित जाँच गर्नुपर्छ, जसको एक्युट केयर चाहिन्छ, डायलिसिसको बिरामी 7 दिन डायलिसिस गरेन भने ज्यानै जान्छ।
हो
मुटुको बिरामी हामीले भ्याल्भ फेरेको बिरामीको पिटिआइएनआर भन्ने रगत जाँच गर्नुपर्ने हुन्छ। त्यो रगत जाँच 1 महिना भएन, 2 महिना भएन भने उनीहरूको रगत धेरै बाक्लो या पातलो हुनसक्छ, ब्लिडिङ हुने या भ्याल्भ अड्किने डर हुन्छ होइन।
हो हो
यस्ता कुराहरूको लागि चाहिँ विशेष व्यवस्था भएन र सबै चाहिँ कोरोनामा मात्रै केन्द्रित भयो भने फेरि अर्को चाहिँ डिजास्टर हुन्छ होइन।
हो, हजुर,
र यस्ता कुराहरूलाई हेर्नको लागि अत्यावश्यक अन्य सेवाहरू पनि, यातायातकै कुरा गऱ्यौँ हामीले, त्यो कुराहरू पनि अहिले अवरुद्ध भएको हुनाले त्यो म्यासेज तलसम्म क्लियरली नगएको र एक हदसम्म सबै व्यवसायी अथवा सबै अस्पतालहरू पनि र सबै अन्य सर्भिस प्रोभाइडर पनि जिम्मेवार नहुँदाखेरि अड्केको छ।
हो,
यो कुराहरू तत्कालै तत्कालै आजै एड्रेस गर्नुपर्छ। इभन भनौँ न कोरोनाकै स्याम्पल पनि आज चाहिँ बाहिरबाट काठमाडौँमै आउनुपर्ने अवस्था छ, तर यातायात व्यवस्था नभएपछि आइरहेको छैन।
त्यही त। तर यो त एउटा कुरा डाक्टर साहब, यो त it's very simple चिज। यस्तो एउटा एपिडेमिक यस्तो अवस्थामा आइसकेपछि फ्लाइट्सहरू ल्याउन सकिन्थ्यो, त्यसलाई यस्तो लम्बे तान गर्नुपर्ने यो त एउटा विशेष अवस्था हो नि। It's an emergency, when it's an emergency it's an emergency.
हो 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 हो।
यसमा नियम कानुन होला, त्यसलाई मिलाउनु पर्ने अवस्था होला, तर मानिसको ज्यान बचाउनु प्राथमिकता भएको र कसैले पहिला नभोगेको अवस्था भएको हुनाले क्विक डिसिजन्सहरू बनाउनमा मेडिकल काउन्सिलले के रोल खेल्न सक्ला? तपाईँहरूले कुनै
मेडिकल काउन्सिल, बुझेँ, धन्यवाद रविजी। मेडिकल काउन्सिल आफैले डिरेक्टली रोल खेल्ने कुरा त यसमा छैन। हाम्रो स्ट्रङ ओपिनियन जान्छ र एज ए सिटिजन पनि र यो टिमको मेम्बरको नाताले पनि मैले आज केही दिन अगाडिदेखि नै उच्चस्तरीय मन्त्रीजीहरू लगायत चाहिँ मन्त्रालयको साथी तथा अन्यहरूलाई पनि हामीले के सल्लाह दिइराखेका छौँ भने यो अहिलेको काम गर्ने स्पिडले महामारी थामिँदैन
हजुर, हो हो हो,
होइन। र अहिलेको कानुनी प्रक्रिया सारा पुरा गरिकन टेन्डर गरेर खरिद गर्ने सिस्टम बाँकी राखेसम्म यो हुँदैन।
सकिँदैन, यस
अब यसको उपाय के हो भन्ने कुरा त तपाईँहरूले निकाल्नु पर्यो। त्यो भनेको state of health emergency declare गर्ने, सर्टन कानुनी बन्देजलाई खारेज गर्ने, त्यसलाई इफिसियन्टली चलाउने बाटो खोल्ने, मान्छेको लाइफलाई चाहिँ कानुनभन्दा महत्त्वपूर्ण भनेर कानुन चेन्ज गरेर अगाडि बढ्ने हामीले क्लियरली राय दिएको हो र म व्यक्तिगत नाताले पनि त्यही नै सुझाउन चाहन्छु फेरि पनि।
गर्ने, यस हो। मेडिकल्ली भनौँ न एउटा मेडिकल इमर्जेन्सी भयो भने त कयौँ बाटोहरू खुल्छन् नि, किनभने अन्य कानुनहरूभन्दा यो इमर्जेन्सीको कानुन एक्टिभ हुन्छ र त्यसपछि त धेरै कुराहरू गर्न सकिन्छ।
हो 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 हो
अहिले भर्खरै बिएनसीको जस्तो समस्याहरू आउँदैनन्। तपाईँहरूकोमा आइरहेको छ यो इस्युजहरू आइरहेको छ, मानिसहरूले चाहिँ हामीसँग यो भएन त्यो भएन भन्ने यस्ता रिपोर्टहरू आइरहेका होलान् नि, त्यसलाई मोनिटर गर्ने,
हो। होइन, म कहाँ भन्नु जताततै आइरहेका छन् मेडिकल एसोसिएसनको साथीहरू, हामी सँगै छौँ अहिले होइन।
मतलब त्यसलाई मोनिटर तपाईँहरूको एउटा टिमले त्यसलाई मोनिटर गरिरहेको छ। अन्य बिरामीहरूको हकमा कुरा गरेँ मैले अहिले, त्यसलाई अस्पतालहरूको अरू अब जस्तो अरू बिरामी भएका मान्छेहरूलाई लिँदै नलिने अवस्था, धेरैजनाको चाप बढेका हुनाले भनौँ न त्यहाँ स्वास्थ्य कर्मीहरूको अभाव भएको अवस्था, यी सबै कुराहरूलाई तपाईँहरूले हेरिरहनु भएको छ नि। Are you aware of it?
होइन, अब तपाईँले भन्नुभयो अवेर त हामी छौँ, तर यसको सहज उपाय भन्ने छैन। अब हामीले चाहिँ देशभरि मोनिटर गर्न सक्ने स्थिति त छैन। अहिले धेरै जसो कुराहरू चाहिँ यो कोरोना प्रिभेन्सन र मिटिगेसनको कुरामा केन्द्रित छ।
हजुर,
हामीले नियमित खाले सेवाहरूलाई होल्ड गरेर कुर्न मिल्ने चाहिँ सेवाहरू कुरेर आकस्मिक सेवा र एक्युट केयरहरूलाई केन्द्रित गर्दै कोरोनामा तयारी गर्नुपर्छ भन्ने त हाम्रो राष्ट्रिय सङ्कल्प नै हो र हामीले त्यो सही नै कुरा गरे हो भन्ने मलाई लाग्छ।
हजुर हजुर
तर त्यसो गर्दै गर्दा जो एक्युमुलेटेड बिरामी, एक्युट केयरका बिरामीहरू छन्, उनीहरूले उपचार नपाउने भन्ने हुनु हुँदैन। त्यसमा चाहिँ काउन्सिल आफै पनि या र मन्त्रालय पनि उनीहरूको आवश्यक न्यूनतम सेवा पुर्याउनलाई हामी कहाँ खबर आएको हकमा हामीले इन्डिभिजुअल केसलाई पनि लिएर एड्रेस गरिरहेका छौँ र फेरि पनि गर्नेछौँ, होइन। तर म तपाईँलाई खुलेर भन्छु, त्यस्तो खाले कम्प्लेन चाहिँ धेरै कम आएको छ एटलिस्ट हाम्रो काउन्सिलको बक्समा, हामीहरूकोमा, म कहाँ भनौँ न, त्यो चाहिँ अब उहाँहरूले बुझेर होला, पुरानो बिरामी भएर थाहा पाएर होला, तर त्यो चाहिँ नि हाम्रो दायित्व पर्छ।
ओके, हजुर, तपाईँको नोटिसमा भनौँ। हजुर, हस्, हो
यदि कहीँ अड्केको छ भने we will be active. उहाँहरूको सेवा सहजीकरणलाई हामीले एग्रेसिभली अगाडि बढेर रोल खेल्नुपर्छ र I volunteer to, मेरो फोन नम्बर तपाईँले पब्लिक गर्दै हुन्छ। सेवा अवरुद्ध भएर हाम्रा चाहिँ रेगुलर बिरामीले पनि सेवा नपाएको अवस्थामा चाहिँ हामीलाई कम्प्लेन गर्दा हुन्छ, एनएमसीको वेबसाइटमा हाले हुन्छ, मेरो नम्बरमा कल गरे पनि हुन्छ। मैले ट्राई गर्ने हो, म सबै त एकलाई देश मिलाउन सक्ने होइन, तर we will take initiative to sort the problems out.
हो, Thank you doctor साहब, thank you so much for this commitment. And हामीलाई थाहा छ तपाईँ जति सक्नुहुन्छ त्यति बोल्नुहुन्छ, जति बोल्नुहुन्छ त्यति गर्नुहुन्छ। यो तपाईँको विगतबाट हामीले लिएको जानकारी पाएको कुरा हो। एन्ड म चाहिँ यसमा एकदमै गर्वका साथ यो कुरा भन्न चाहन्छु डाक्टर भगवान कोइराला, thank you very much for very important informations. सबै कुराका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, समयका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर भगवान कोइराला अहिले हामीसँग जोडिनु भएको थियो, मेडिकल काउन्सिलका अध्यक्ष, र विभिन्न अन्य समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ र मेडिकल काउन्सिलको वेबसाइटमा गएर आफ्ना समस्याहरू राख्न सकिने कुरा उहाँले बताउनु भएको छ। आफ्नो व्यक्तिगत नम्बर पनि उहाँले उपलब्ध गराउने कुरा जानकारी गराउनु भएको छ। त्यसको दुरुपयोग होला भन्ने कुरामा सचेत हुँदै अहिले म सार्वजनिक गर्न त गइरहेको छैन, तर आवश्यक पर्दा उहाँले बताउनु भएको छ अन्य कुनै माध्यमबाट या हाम्रै टेलिभिजनबाट पक्कै पनि त्यसलाई सार्वजनिक गरौँला, त्यो अनुमति उहाँले प्रदान गरिसक्नु भएको छ। अनि it is a huge commitment. Thank you doctor साहब वान्स अगेन। र बिएनसी अस्पतालको अघिको प्रसङ्गमा पनि यो विषय लागू हुन सक्दछ। अस्पताल व्यवस्थापन र बिरामीलाई पनि सम्पर्क गर्न अनुरोध गर्न चाहन्छौँ र हाम्रो टिम, हामीहरू सम्पर्कमा आउनुभएका बिरामीहरूलाई हामी मेडिकल काउन्सिलमा रेफर गर्नेछौँ। उहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। कुनै पनि बिरामी कुनै अन्य औषधिको अभावले अथवा कुनै पनि कुराको अभावले गर्दा अकालमा ज्यान गुमाउन कसैले नपरोस् भन्ने कुरामा सबै सचेत हुनुपर्दछ। यतिखेर म यहाँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा लिएर जान गइरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रले पिपिई निर्माण गरेको कुरा जानकारीमा आएको छ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जुन डाक्टरहरूलाई सङ्क्रमणबाट बचाउनको निमित्त भनेर बनाइने इक्विपमेन्ट, यसका विभिन्न प्रकारहरू छन्। यो किटभित्र, यो होल प्याकेजभित्र अघि डाक्टर साहबले बताउनु भएअनुसार धेरै कुराहरू रहन्छन्। यसले कम्प्लिट पिपिईलाई व WHO पुरै मापदण्डलाई पुरा गर्न सक्छ अथवा गर्न सक्दैन, त्यसलाई रिप्रेजेन्ट गर्छ अथवा गर्न सक्दैन, त्यो अर्कै कुरा होला। तर पिपिई जसरी बनेको छ त्यसलाई त नेपालको मेडिकल काउन्सिलले पनि अप्रुभ गरेको जानकारी आएको छ। म त्यसलाई पुष्टि पनि गर्ने कोसिस गर्नेछु। यतिखेर सुनिल बानियाजी, राष्ट्रिय आविष्कार केन्द्र जसलाई डाक्टर महावीर पुनले लिड गर्नुभएको छ, राष्ट्रिय आविष्कार केन्द्रबाट सुनिल बानियाजी अहिले मसँग जोडिनु भएको छ। सुनिलजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी, नमस्ते।
हजुर, अब तपाईँहरूले बनाउनु भएको पिपिई भनौँ न, यो जुन सुरक्षा कवच भनौँ न सबैले बुझ्ने भाषामा, यो सुरक्षा कवचलाई मेडिकल काउन्सिलले त अप्रुभ गर्यो नि होइन? यसलाई
हजुर हजुर हजुर
यो प्रयोग गर्न सकिने गरेर अप्रुभ गर्यो।
हजुर
अनि WHO को मापदण्डलाई पनि त्यसका लागि पनि तपाईँहरू प्रयासरत हुनुहुन्छ कि अथवा तपाईँले त्यसलाई त्यो गाइडलाइन्सलाई फलो त पक्कै पनि गर्नुभएको छ होला?
हजुर रविजी, हामीले WHO को गाइडलाइन्सहरूलाई पनि हेरिरहेका छौँ है।
हजुर
अनि हामीले यो पिपिई बनाउनुभन्दा अगाडि चाहिँ हामीले इन्टरनेसनल मार्केटमा पाइने पिपिईहरू चाहिँ जुन मेडिकली सर्टिफाइड भएको छन् नि, ती पिपिईहरू चाहिँ हामीले लिएर आएर हामीले हेरेर अनि त्यसको आधारमा चाहिँ हामीले मेटेरियल सिलेक्सन गरेको हो।
हजुर,
अनि हामीसँग चाहिँ अहिलेको अवस्थामा हजुरलाई देखाउनको निम्ति चाहिँ मेडिकल
मलाई एउटा स्याम्पलिङ, एउटा दर्शकहरूलाई चासो छ, के हो यो पिपिई सुनिएको छ, what exactly is personal protective equipment, के हो, कस्तो हो, त्यसबारेमा धेरैलाई जान्ने इच्छा छ। तपाईँले बनाउनु भएको कस्तो छ? एकपटक मैले अर्को साथीलाई देखि पनि रहेको छु। Can you show me a demo?
हजुर
एउटा डेमो देखाइदिन सक्नुहुन्छ?
हुन्छ हुन्छ रविजी, मैले चाहिँ अहिलेको अवस्थामा देखाउन खोजेको चाहिँ एउटा हामीले बनाइरहेको पिपिई हो है।
हजुर,
अनि त्यो सँगसँगै हामीले बजारमा पाइने पिपिई जुन हामीले इन्टरनेसनल मार्केटबाट लिएर आउँछौँ त्यो पिपिई पनि देखाउन खोजिरहेको छु क्या।
हस्, भेरी गुड, भेरी गुड, हस्, प्लिज गो हेड।
त्यो कारणले चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो पिपिई र अर्को बजारमा पाइने पिपिईमा के फरक छ अनि के को आधारमा हामीले बनाएको भन्ने कुरा थाहा हुनसक्छ।
हस्
अनि जनतालाई र फ्रन्ट लाइनमा काम गर्ने हुने डक्टर अनि त्यसपछि सेक्युरिटीमा बस्नुहुने आर्मी पुलिसहरूलाई पनि त्यो हिसाबको अलिकति सेक्योर हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले देखाउन खोजेको।
हस्, प्लिज सुनिलजी गो अहेड।
अहिले हामीले बनाइ हजुरले देखिरहनुहुन्छ, यहाँनिर चाहिँ एउटा सेतो पिपिई छ, यो कम्प्लिटली व्हाइट कलरको छ। यो पिपिई चाहिँ हामीले विदेशबाट लिएर आएको हो।
हजुर,
अनि यसमा यसको फेब्रिकमा के छ भन्दाखेरि यसले चाहिँ यो पिपिईमा चाहिँ वाटर प्रुफ र air resistant, water proof, water resistant र एयर रेसिस्टेन्ट मात्रै गर्छ, तर वाटर प्रुफ र एयर प्रुफ चाहिँ होइन है।
ओके
त्यसको निम्ति हामीले ट्रायल गर्नुको निम्ति हामीसँग एउटा कोलिनको भाँडा पनि छ।
ओके,
अनि कोलिनको भाँडाबाट चाहिँ हामीले जब यो स्प्रे गर्दाखेरि यसको चिसो चाहिँ उस भित्रपट्टि छिरिसकेको छ क्या अहिलेको अवस्थामा।
ओके ओके।
अनि तर
त्यसले वाटर रेजिस्ट गरेन,
वाटर रेजिस्ट मात्रै गर्यो, एक लेभलको मात्रै रोक्छ यसले, तर कम्प्लिटली रोक्दैन, ब्लक गर्दैन।
रोक्छ तर ओके,
तर हाम्रो पिपिईमा चाहिँ जुन हामीले बनाइरहेको छौँ त्यो पिपिईमा चाहिँ कम्प्लिटली वाटर रेसिस्ट र एयर रेसिस्ट गर्छ। हजुरले यहाँ सायद देखिन्छ पनि होला।
त्यो इयरको लागि पनि हावा पनि छिर्दैन।
हजुर, हावा पनि छिर्दैन यसमा।
ओके।
अनि अब यसको डब्लुएचओको गाइडलाइन्सलाई फलो गर्ने हो भने चाहिँ हामीसँग त्यो डब्लुएचओको गाइडलाइन्सलाई फलो गरेर बनाएको छ कि बनाएको छैन भनेर त्यसलाई एक्ज्याक्टली चेक गर्ने मेकानिजम चाहिँ नभएकै हो नेपालमा। अनि त्यसको निम्ति चाहिँ अब हामीले फेरि डब्लुएचओको गाइडलाइनलाई फलो गरेर त्यसले फेरि त्यसको निम्ति फेरि यो मेडिकल इक्विपमेन्ट्स र मेडिकल ड्रेसको त्यो प्रोसिडरहरू छुट्टै छुट्टै किसिमको प्रोसिडरहरू हुन्छ, विभिन्न किसिमको टेस्टिङहरूबाट थाहा जानुपर्छ भने त्यो चाहिँ अहिलेको अवस्थामा नभएको र यो इमर्जेन्सीको केसमा चाहिँ एटलिस्ट विदेशबाट यो मेटेरियलहरू आउनुभन्दा अगाडि चाहिँ हामीले के गर्न सकिन्छ भनेर चाहिँ आविष्कार केन्द्रले एउटा इनिसिएसन लिएर बनाएको मात्रै हो।
तर यो त धेरै इन्ट्रेस्टिङ कुरा भयो, किनभने भर्खरै तपाईँले विदेशबाट मगाउनु भएकोसँग ट्रायलै गरेर देखाउनु भयो। यो त हामीले हेर्दा है, अब हामी लेम्यान मेडिकल्ली हामीले हाम्रो अभिमतलाई मेडिकल्ली त्यसलाई एकदमै अप्रुभ भनेर भन्न सक्ने त्यस्तो हैसियत नभए तापनि हामीले एज अ लेम्यान हेर्दाखेरि तपाईँको कुरा क्वाइट कन्भिन्सिङ छ।
हजुर हजुर हजुर
अब यो कसरी बन्छ, एउटा बन्न कति समय लाग्छ, यसको मेटेरियल्सहरू तपाईँसँग कति स्टकमा छ, तपाईँ के मद्दत चाहनुहुन्छ, नागरिक समाजले, आम दर्शक महानुभावहरूले कसैले मद्दत गर्न चाह्यो भने तपाईँहरूलाई कसरी मद्दत गर्ने, कति उत्पादन गर्नुभयो, कति क्यापासिटी छ, सबै कुराको जवाफ पाउन प्लिज।
हस्। यसमा चाहिँ म अझै यो मेटेरियलको बारेमा अलिकति भनेर चाहिँ जान मन लाग्यो होइन।
हस् हस्,
यो जुन हामीले बजारबाट लिएर आइरहेको छौँ यो मेटेरियलहरू चाहिँ रियुजेबल होइन है, किन भन्दाखेरि यसलाई अटोक्लेभ चाहिँ गर्न मिल्दैन। यो जुन यो सेतो ड्रेस देखिरहनु भएको छ नि, यसमा चाहिँ अटोक्लेभ गर्न मिल्दैन।
ओहो,
भएर हामीले जुन यो बनाइरहेको छौँ यसलाई चाहिँ अटोक्लेभ गर्न मिल्छ। त्यो भनेको मतलब अटोक्लेभ गरेको भनेको मतलब चाहिँ के हो भने अटोक्लेभ भनेको चाहिँ 100देखि 120 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ यसलाई पकाउनु पर्छ कि युज गर्नुभन्दा अगाडि, र यसलाई रियुज पनि गर्न मिल्छ।
ओके,
र जुन हामीले फेब्रिक युज गरिरहेको छौँ त्यो फेब्रिकले चाहिँ 500 डिग्री सेल्सियसको टेम्परेचरलाई रेसिस्ट गर्छ।
ओहो,
यसको ब्याकग्राउन्ड चाहिँ यही भयो। अहिलेको अवस्थामा हामीसँग भएको मेटेरियल भनेको चाहिँ 1500 मिटरको मेटेरियल छ।
1500 मिटरले कतिवटा यो बन्छ, कति पिस बन्न सक्छ?
ओके, 1500 मिटर छ र एउटा फेब्रिक बन्नलाई, एउटा पिपिई बनाउनलाई हामीलाई चाहिँ कम्तीमा पनि 3 मिटरको कपडाको आवश्यक छ।
ए 3 metre, okay,
3 metre 2.9 हो, अनि यताउता गर्दाखेरि 3 जान सक्छ। त्यही भएर हामीले हाम्रो क्यालकुलेसनमा चाहिँ 3 मिटर राखेको छौँ। त्यो भने मतलब हामीसँग एराउन्ड 300 to 500 pieces चाहिँ बन्न सक्छ अहिलेको अवस्थामा।
3 मिटरको। अनि त्यहाँ तपाईँको बनिरहेको छ भने यसो देखाउनुहोस् न नजिकै, तपाईँलाई सजिलो हुन्छ भने, if it is possible.
ओके, हुन्छ, म यो क्यामेरालाई चाहिँ अलिकति उठाउनु पर्ने भयो र
हस्, एकचोटि देखाउनुहोस् न, हामी बडो बडो इन्ट्रेस्टिङ देखिएको छ। फुल फ्रेममा देखाइदिनु होला कृपया त्यसलाई, उहाँले लगिरहनु भएको छ।
यो फुल फ्रेममा देखाउनको निम्ति
होइन, मैले हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूको लागि मैले बताएको, कृपया त्यो भिजुअल देखाइदिनु होला।
ए हजुर, यहाँनिर
हजुर
यसरी काम भइरहेको अवस्थामा हो।
हजुर
अहिले चाहिँ हाम्रो दुईवटा टेलरले, दुईजना साथीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, दुईवटा कम्पनीले चाहिँ काम गर्दै हुनुहुन्छ फेब्रिक सिलाउने काम चाहिँ।
हजुर,
जसमा चाहिँ अहिले चाहिँ म पेप्सी कोलामा छु, जसमा कवाज भन्ने संस्थाले चाहिँ उहाँहरूले सिलाइरहनु भएको छ भने अर्को चाहिँ रेमन्ड टेलरले सिलाइरहनु भएको छ, जो चाहिँ चप्पल कारखाना नजिकै छ।
ओके।
अनि यसको म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि चाहिँ एउटा पिपिई बनाउनलाई चाहिँ हामीलाई आधी घन्टा लाग्छ।
ए एउटा बनाउँदा आधी घन्टा लाग्छ त्यसलाई।
हजुर, अहिले हामीसँग चाहिँ 5जना साथीहरूले बनाइरहनु भएको छ यो टेलरमा चाहिँ, अनि अर्को टेलरमा चाहिँ 4जना साथीहरूले बनाइरहनु भएको छ।
हजुर, अब तपाईँलाई के आवश्यक छ सुनिलजी? तपाईँहरू जनशक्तिहरू खोजिरहनु भएको छ जसले ज्ञान सिलाउन जान्ने सिप भएका साथीभाइहरू तपाईँहरूलाई चाहिएको छ, अथवा यो कपडा जुन फेब्रिक तपाईँहरूले प्रयोग गर्नुहुन्छ त्यसको जोहो गर्नु परेको छ, के चाहिएको छ बताउनुहोस् न। महावीर पुनको योगदानको बारेमा थाहा छ, महावीर पुनको आह्वानलाई संसारभरिका नेपालीहरूले हामी पनि छौँ भनेर भन्नुभएको छ, त्यसमध्ये हामी पनि पर्दछौँ। यो हेरिरहनुभएका दर्शकहरूले पुरै सहयोग गर्न सक्नुहुन्छ, बताउनुहोस् न के आवश्यकता छ अहिले?
अहिलेको अवस्थामा हाम्रो रिक्वायरमेन्ट, हाम्रो देशको रिक्वायरमेन्ट भनेको चाहिँ 500 वटा पिसले त अभियसली पुग्दैन। त्यसको लागि चाहिँ हामीले स्केल अप गर्नुपर्छ र धेरै म्यानुफ्याक्चरिङ गर्नुपर्छ। सायद यो म्यानुफ्याक्चरिङ गर्नलाई हामीसँग भएको दुईवटा टेलरले पनि इनफ हुँदैन होला है।
हजुर हजुर।
अनि अर्को कुरा भनेको चाहिँ मलाई मेरो आफ्नो पर्सनल्ली लागेको कुराहरू चाहिँ हामी राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ यसरी यसरी यो फेब्रिक युज गरेर यसरी यसरी बनायो भने चाहिँ बन्छ भनेर हामीले भन्ने हाम्रो दायित्व हो र हामीले त्यसरी गऱ्यौँ। र यसको इनिसिएसन चाहिँ सायद गभर्मेन्टबाट, सरकारी निकायबाट लिग्यो भने चाहिँ अझै स्केल अप गर्न सकिन्थ्यो कि गभर्मेन्ट निकायको पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतको विभिन्न डिपार्टमेन्टहरू हुनुहुन्छ, उहाँहरूले इनिसिएसन लिने हो कि अथवा नेपाल आर्मीले लिने हो कि नेपाल पुलिसले लिने हो कि अथवा सशस्त्रले लिने हो, अथवा एउटा टिमले नेपाल जसले अनरसिप लिएर काम गर्यो भने चाहिँ सायद यो अहिलेको इमर्जेन्सीमा बनिरहेको कुराहरू चाहिँ व्यापारीकरण हुँदैन कि। हामी चाहिँ यो एउटा डर चाहिँ के छ भने हामीले बनाउनु त बनायो, तर यो बनाएर फेरि यो पिपिई चाहिँ व्यापारीकरण नहोस् भन्ने चाहिँ डर छ।
अनि तपाईँहरूसँग राष्ट्रिय आविष्कार केन्द्रसँग सरकारको कुनै निकायले समन्वय गरेको छ, तपाईँहरूलाई कन्ट्याक्ट गरेको छ, के हो कसो हो बुझेको, हेरेको, जाँचेको, मागेको, सहयोग गर्छु भनेको, के चाहिन्छ भनेर सोधेको छ अहिलेको मितिसम्म?
त्यसको लागि आजको मितिसम्ममा त छैन। अस्ति मन्त्रालयबाट चाहिँ फोन चाहिँ आएको थियो, त्यो पनि मन्त्रालयमा हाम्रो साथी जानुभएको कारणले गर्दाखेरि उहाँ साथीले मन्त्रालयमा बसेर फोन गर्नुभएको अहिलेसम्मको अवस्थामा चाहिँ हामीसँग भएको है। तर राष्ट्रिय निकायबाट चाहिँ यसरी गर्न सक्छु भनेर चाहिँ आउनु भएको छैन। तर हामीलाई नेपाल आर्मीले चाहिँ हामीलाई यो गाडी उपलब्ध गराएर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई पासहरूको व्यवस्था गर्नलाई चाहिँ नेपाल आर्मीले गरिदिनु भएको छ अहिलेसम्मको अवस्थामा गाडीको चाहिँ।
हजुर,
तर सरकारी निकायले एक्ज्याक्टली तपाईँहरूलाई के चाहिएको छ अथवा हामीले यसरी गर्न सक्छौँ, तपाईँले तपाईँहरू भएको नलेज चाहिँ हामीलाई ट्रान्सफर गरिदिनुहोस् भनेर चाहिँ भनेर आउनु भएको अवस्था चाहिँ छैन।
हस् सुनिलजी, धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई हजुर केही भन्न चाहनुभयो सुनिलजी?
अनि अलिकति एउटा कुरा फेरि एडअप गर्न मन लाग्यो।
हजुर,
यहाँ साथीहरूले यो पिपिई सँगसँगै एउटा माथिको फेस सिल्ड पनि लगाइरहनु भएको छ क्या।
हस्, एकैछिन मैले होल्ड गरेँ तपाईँलाई, म यो कुरा फेरि फेरि जोड्छु किनभने अहिले मसँग डाक्टर विकास देवकोटा जोडिनु भएको छ, प्रवक्ता स्वास्थ्य मन्त्रालयका प्रवक्ता जोडिनु भएको छ। उहाँको मिटिङको समय पनि भएको हुनाले मैले सुनिलजीसँग एकैछिन होल्ड गरेँ अथवा सुनिलजीलाई फेरि सम्पर्क गर्नेछु म। यतिखेर डाक्टर विकास देवकोटा, प्रवक्ता स्वास्थ्य मन्त्रालय। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार नमस्कार।
पछिल्लो जानकारी एकपटक पाउन के कस्तो भइरहेको छ, आम दर्शक महानुभावहरूले जान्नुपर्ने जानकारी, तपाईँहरूको पछिल्लो तयारी, आँकडा, डेटा के छ कसो छ जानकारी गराउनु होला। सर हाम्रा केही प्रश्नहरू त्यसपछि म राख्छु।
अहिले मेरो समय पनि भएन के अरे अहिले चाहिँ अब पछिल्लोमा हामीले यो ल्याबको दुईटा कुरा भन्नुपर्छ होला अहिलेलाई।
हजुर
एउटा चाहिँ अब फ्रिक्वेन्टली हामीलाई सोधिएकोमा हाम्रो यो पिपिईको कुरा पनि छ, यो स्वास्थ्यकर्मीलाई पुगेन भन्ने कुरामा हामी त्यसमा एकदम पुरै ध्यान आकर्षण भएको छ।
हजुर हजुर
अहिले भएको पिपिईहरू हामीले त्यो अनुसार युज गरिरहेछौँ। अलि व्यवस्थित गरेर ओपिडीहरू चलाउने र निश्चित अस्पतालहरूबाट गरेर थोरै पिपिईहरू युज गरेर कामहरू भइरहेको अवस्था छ। तर केही दिनमा नै हाम्रो यथेष्ट रूपमा हामीले आफ्नो आँकडा अनुसारका यो बाहिरबाट मगाएर पिपिईहरू चाहिँ यथेष्ट रूपमा मौजात राख्ने व्यवस्था गरेका छौँ। सायद आइतबार सोमबारदेखि यो काम हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा भयो।
हजुर
अर्को चाहिँ सोधिएको धेरैमा चाहिँ यो अब थोरै टेस्टहरू भयो, धेरै हुने कुरामा हामीले केही दायरा बढाएर पहिले चाहिँ 10-12वटा प्रतिदिन हुने गरेकोमा अहिले चाहिँ 50भन्दा माथि 100को हाराहारीमा चाहिँ प्रतिदिन भइरहेको अवस्था छ।
हजुर
र यसमा पनि केही किटहरूको यही हिसाबले काम गर्दा हामीलाई करिब हप्ता दिन पुग्ने स्थितिमा छ भने अब हप्ता दिनभित्र नयाँ रिएजेन्टहरू आएर हामीले अलि म्यासिभली गर्ने विचार गरेका छौँ। अब यो किन भएन भन्ने कुरा पनि आएको थियो, त्यसमा हामीले दायरा नै त्यसै राखेको हिसाबले काम गरेको अवस्था हो। अहिले चाहिँ अब यो दुईटा केस देखिसकेपछि र कम्युनिटीमा स्प्रेड छैन भनेर हामीलाई ढुक्क हुने अवस्थामा पुग्नको लागि यो सर्भेलेन्सको दायरा बढाउनुपर्छ। त्यसकारण अब बढाउँछौँ छिट्टै नै। यो दुईवटा चाहिँ फ्रिक्वेन्टली क्वेसन हो। अर्को एउटा चाहिँ यो विभिन्न अहिले गाउँपालिकाहरूमा आफ्नो घरमा जानुभएको बाहिरबाट साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ घर बाहिर निस्किनुभयो भन्ने कुरा पनि धेरै आइरहेछ। अब त्यसमा चाहिँ हामीले यो गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँका जिम्मेवार पदाधिकारीहरूले यो कुरा हेरिदिनलाई हामी आग्रह गर्छौँ र सबैलाई बस्नलाई अब हजुरहरू जस्तो यो मिडियाबाट चाहिँ अलिकति घरमै बस्नलाई प्रोत्साहित गर्ने कुराहरू पनि गर्नुपर्छ होला। किनभने अहिले यो लडाइँ भनेको कुनै एउटा मन्त्रालय विशेष, कुनै एउटा सेक्टर विशेषले मात्र गर्न प्राय सम्भव छैन।
हस्, हजुर
त्यसले गर्दाखेरि यो कुरामा जोड दिन जरुरी छ।
हजुर
तयारी स्वास्थ्य मन्त्रालयले गर्छ।
हजुर
घरमै बस्नलाई हरेकले सहयोग गरौँ, आफू बचाउँ, आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो देशलाई चाहिँ सङ्क्रमणबाट बचाउन जिम्मेवार बनाऊ भन्छु सर। धन्यवाद।
हजुर हजुर। अरू एउटा कुरा सोधिहाल्नुहोस्, म तपाईँहरू बिचको समन्वयको बारेमा पनि धेरै प्रश्नहरू आइरहेको छ।
समन्वय खास त्यस्तो केही पनि छैन। हामीले अब त्यसलाई यो समन्वय भन्ने कुरा त्यो रिपोर्टको थाहा नपाएको विषयलाई लिएर केही कुरा मिडियामा आएको हो, त्यसमा हामी सजग छौँ र त्यो विषयमा चाहिँ निर्णय पनि भइसकेको थियो।
ठिक छ, यसलाई पनि मैले जरुरी प्रश्न मानिनँ, मैले मेरा एक दुईवटा जरुरी एक दुई मिनट एक मिनटमा सकिहाल्छु सर। म पिपी सर एउटा कुरा, यो पिपिईका बारेमा राष्ट्रिय आविष्कार केन्द्रले बनाइरहेको पिपिई बारे तपाईँको ध्यान आकर्षण भएको छ कि छैन?
म मेरो लाइनमा छ हजुर।
उहाँहरूले बनाएको तपाईँले हेर्नुभएको छ कि छैन? उहाँहरूलाई हौसला दिने अथवा गर्न दिने बारे सोच्नुभएको छ कि छैन?
मैले चाहिँ व्यक्तिगत रूपमा हेरेको छैन। हाम्रो सम्बन्धित विभागलाई म यो जानकारी गराउँछु र सायद उहाँहरूले हेर्नुभयो होला।
हस्, तपाईँ हतारमा हुनुहुन्छ, समय भयो भने साँझ फेरि जोडिउँला। म धन्यवाद दिन चाहन्छु यहाँलाई जानकारीको लागि। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालयका प्रवक्ता हामीसँग जोडिनु भएको थियो डाक्टर विकास देवकोटा। समय अभावले उहाँसँग कुराकानी, उहाँसँग यावत प्रश्नहरू थिए ती सबैलाई मैले थाती राख्नु पर्ने भयो, तर केही छैन। तर सरुवा रोगका विषयमा जान्नुपर्ने कुराहरू धेरै छन्, धेरै प्रश्नहरू बिहानदेखि मसँग छन्, तिनलाई हामी विज्ञ डाक्टरसँग कुराकानी गर्ने हाम्रो प्रयास छ। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग कुराकानी गर्ने हाम्रो प्रयास छ। म अहिले राष्ट्रिय आविष्कार केन्द्रबाट हामीसँग प्रत्यक्ष जोडिनुभएका सुनिल बानियाजीसँग फेरि जान चाहन्छु। सुनिलजी, तपाईँले भर्खरै मलाई के देखाइरहनु भएको थियो, मैले तपाईँको कुरा काट्न पर्ने भयो कुराकानी गर्ने क्रममा, कृपया प्लिज गो हेड, त्यसलाई कन्टिन्यू गर्नुहोला।
ओके, पिपिईको कुरा गर्दै गर्दाखेरि हामीले एउटा फेब्रिकको कुरा गऱ्यौँ होइन, त्यो सँगसँगै हामीलाई एउटा फेस सिल्ड पनि चाहिने अवस्था हुन्छ क्या।
हजुर
हामीले देखिरहेको हुन्छ होला, गगहरू लाएर चस्माहरू लाएर चाहिँ डक्टरहरूले ट्रिट गरिरहनु भएको।
हजुर
त्यसको अवस्थामा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले के गर्न सक्छ भनेर चाहिँ एउटा इनिसियल स्टेजमा चाहिँ हामीले यसरी चाहिँ एउटा फेब्रिक चाहिँ बनाएको छौँ, जसको चाहिँ हाम्रो साथीले लाएर पनि डेमो गर्नुहुन्छ।
हजुर, ओके। अनि माथि टाउकोमा,
हजुर, मास्क।
ए टपमा मास्क,
या।
फेसमा मास्क भयो हो। एउटा जान्न खोजेको त्यो बाफ आउने ओर्ने समस्या त हुँदैन होला होइन? त्यो टाइट भएपछि
हुँदैन सर, यो एकदम हुँदैन सर।
तिमीलाई बाफ आइरहेछ?
छैन सर, हामी एकदम छैन सर।
छैन नि, त्यो त मास्क लगाउन नजानेर पनि हुनसक्छ नि होइन?
हजुर हजुर सर।
हस्, ल, एकदमै खुसी लाग्यो। हामीले हेर्दा यो भनौँ न as a non medical person यो एउटा उत्कृष्ट प्रयास हो र तपाईँहरू सबैलाई सल्युट छ, धन्यवाद छ। एज अलवेज राष्ट्रिय आविष्कार केन्द्रले आफ्नो तवरले आफ्नो तरिकाले जसरी योगदान पुर्याइरहेको छ त्यसको लागि तपाईँहरूको होल टिमलाई हामी एकदमै धेरै इन्करेज गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई बधाई छ। राष्ट्रिय विपत्तिका बेलामा हामी छौँ, हामी बनाउँछौँ भनेर भन्नु मात्र भएन, बनाएर देखाउनु भएको छ, कम्पेयर गर्नुभएको छ। योभन्दा ठुलो कुराहरू के हामी आशा गर्दछौँ सरकारको जिम्मेवार निकायले तपाईँसँग सम्पर्क गर्नेछ र यो मुलुकलाई परेको अप्ठ्यारोमा राष्ट्रिय आविष्कार केन्द्रले देखाएको यो तदारुकता एकदमै स्तुत्य छ। Thank you, धेरै धेरै धन्यवाद सुनिलजी र साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. र दर्शक महानुभाव, राष्ट्रिय आविष्कार केन्द्रको डेमोसहितको हामीले देखायौँ। भिजुअल क्वालिटीमा अलिकति तलमाथि भयो, त्यसका लागि म क्षमा चाहन्छु। दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु, म यतिखेर पूर्व स्वास्थ्य मन्त्री निक्ष शमशेर राणासँग जोडिन चाहेको छु। अलिकति म जानकारी गराउँ उहाँको बारेमा। स्वास्थ्य मन्त्री 2062 सालमा स्वास्थ्य मन्त्री हुँदा नेपालभित्र जापानिज इन्सेफलाइटिस रोगको महामारी फैलिएको थियो र सरकारी प्रक्रियाबाट औषधि ल्याउन ढिला र महँगो हुने भएपछि उहाँले आफ्नै पैसा खर्च गरेर विदेशबाट जापानिज इन्सेफ्लाइटिस विरुद्धको भ्याक्सिन मगाउनु भएको थियो र यो देशको विकराल अवस्थामा अहिले पनि देशका लागि केही गर्न सकिन्छ कि भनेर आफू तयार रहेको र पूर्व मन्त्रीका हैसियतले र त्यतिखेर शाही शासनका कालमा हुनुभएको मन्त्री उहाँ र अहिलेको मन्त्रीहरूलाई सहयोग गर्छु भन्दा वास्ता नगरेको समेत उहाँको गुनासो छ। यी सबै कुराहरू उहाँसँग हामी गर्नेछौँ र यतिखेर मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री निक्षय शमशेर राणा। पूर्व मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रविजी।
त्यतिखेरको समयलाई हामीले स्मरण गर्यौँ, विशेष गरी पर्टिकुलरली त्यो बेलाको अन्य घटनाक्रमहरूतर्फ हाम्रो भन्दा पनि विशेष गरी जापानिज इन्सेफ्लाइटिसको विरुद्धको भ्याक्सिनको बेलामा त्यो समय र अहिलेको समय यति जटिल त थिएन होला पक्कै पनि। तपाईँले चाहिँ कसरी कम्पेयर गर्नुभएको छ एउटा भनौँ न स्वास्थ्य मन्त्रालय सम्हालेको मान्छेको हिसाबले, मन्त्रीका हिसाबले, पूर्व मन्त्रीका हिसाबले अहिलेको समयलाई र त्यो समयलाई तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ, कसरी हेर्नुभएको छ?
धन्यवाद। कम्पेरिटिभली हेर्दाखेरि त्यो बेलामा के थियो भने जापानिज इन्सेफ्लाइटिसको चाहिँ भ्याक्सिन तयार भइसकेको थियो।
हजुर,
त्यो एउटा प्रकोप सुरु भइसकेको हुँदाखेरि त्यसको विरुद्धमा भ्याक्सिन पनि उपलब्ध भइसकेको थियो, त्यही भएर त्यो भ्याक्सिन चाहिँ हामीलाई उपलब्ध गरे। अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ यो नयाँ रोग भएको हुँदाखेरि र यसको कुनै प्रष्ट उपचारको विधि नभएको हुँदाखेरि चाहिँ अवश्य पनि यो अलिकति अझ संवेदनशील अवस्था चाहिँ हो जस्तो लाग्छ मलाई।
अब यो अवस्थामा हुन्छ नि, अब आफू स्वास्थ्य मन्त्री नै भइसकेको मान्छे, म चाहिँ स्वास्थ्य मन्त्री यो बेलामा भइदिएको भए मैले यो यो गर्थेँ भनेर तपाईँले आफ्नो प्रायोरिटिजहरू बनाउनु भएको छ, सोच्नु भएको छ?
होइन, अब त्यो हाइपोथेटिकल भन्दाखेरि पनि प्र्याक्टिकली हेर्दाखेरि चाहिँ हिजोको मेरो अनुभवलाई हेर्दाखेरि र जुन मन्त्रालयलाई आफूले लिड गरियो त्यो मन्त्रालयसँग आफ्नो कुनै पनि विषय आउँदाखेरि अलिकति सामिप्यता त रहँदैन रहेछ। त्यो भन्दा भन्दै पनि मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रा
हजुर, म एकैछिन पूर्व मन्त्री मैले एकैछिन यहाँलाई रोक्नु पऱ्यो, एउटा महत्त्वपूर्ण जानकारी आयो, म यहाँसँग एकैछिनमा फेरि जोडिनेछु। भर्खरै स्वास्थ्य मन्त्रालयले एउटा प्रेस ब्रिफिङ राखेको रहेछ, दर्शकहरूका लागि त्यो सूचना अहिले एकदमै जरुरी भएका हुनाले मैले केही बेरपछि यहाँसँग जोडिनका लागि अनुमति मागेँ। असुविधाको लागि म क्षमा चाहन्छु र निक्षय शमशेर राणासँग हामी केही बेरमा कुराकानी गर्नेछौँ। म कृपया एकछिन होल्ड गरिदिनु पनि अनुरोध गर्न चाहन्छु अथवा हामी फेरि सम्पर्क गर्नेछौँ। यतिखेर म तपाईँलाई स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङतर्फ लिएर जान चाहन्छु।
6 जना हुनुहुन्छ, कान्ति बाल अस्पतालमा 3 जना हुनुहुन्छ। यसैगरी प्रदेश स्थित हाम्रा अस्पतालहरूमा सङ्घका अस्पताल, प्रादेशिक अस्पतालमा पनि आइसोलेसनमा केही व्यक्तिहरू हुनुहुन्छ। त्यो चाहिँ हामीलाई कुमुलेटिभ डाटा चाहिँ प्राप्त हुँदैछ। हामीले अहिले यो कल सेन्टरमा करिब 6200 भन्दा बढी कलहरू गत 24 घन्टामा पाएका छौँ। धेरैजसो सोधिने प्रश्नहरूमा यो विभिन्न गाउँपालिकामा व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू केही राम्रोसँग बस्नुभएको खबरहरू आएका छन् भने केही चाहिँ बाहिर निस्कनु भएको कुराहरू आएको छ र केहीलाई सामान्य खोकीहरू लागेको अवस्था छ। धेरै गम्भीर भएको र खोकी, ज्वरो र लगायतका श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ अप्ठ्यारा हुने कुराहरू लिएर जटिलताको कुराहरू आएको छैन। त्यो हिसाबले हेर्दाखेरि हामीले विभिन्न यो स्थानीय निकायहरू मार्फत त्यहाँ चाहिँ सुसूचित गर्ने र घरमै क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गर्ने गरेका छौँ र अहिले भएको लकडाउनसँगै यो कार्य चाहिँ थप व्यवस्थित हुँदै गएको छ। अर्को यहाँहरूले धेरै जिज्ञासा राखेको दुईवटा कुराहरूमा यो हाम्रो चाहिँ ल्याब टेस्टको दायराहरू, यो स्वाब नमुना परीक्षणको दायराहरू बढाउने कुराहरू हो। हामीले हिजो चाहिँ लास्टमा यो बीपी कोइराला धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै रिएजेन्टहरू पुर्याएका छौँ, जसले गर्दा आजदेखि त्यो सुरु हुने क्रममा छ र पश्चिमतर्फका अस्पतालहरूमा पनि सुरु गर्नलाई कदमहरू चालिसकेको अवस्था छ। अब यसको दायरा बढाउँदाखेरि यहाँहरूसँग कति छ भन्ने कुराहरू पनि धेरै फ्रिक्वेन्टली सोधिने प्रश्नहरूको मध्ये प्रश्न हो। त्यसको उत्तरमा चाहिँ हामीले अब केही दिनमा हामीसँग यथेष्ट रूपमा चाहिँ यो आउनेछ रिएजेन्टहरू आउनेछन् र त्यो दिनसम्मलाई हामीसँग यही हिसाबले जुन हिसाबले अहिले काम गरिरहेछौँ त्योसँग पुग्ने गरी हामीसँग मौजात रहेको यहाँहरूलाई जानकारी गराउँछु। अर्को प्रश्न चाहिँ हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई को पिपिई प्रयोग सम्बन्धीको कुरा हो। अवश्य पनि कुनै पनि चिकित्सक स्वास्थ्यकर्मीलाई बिना व्यक्तिगत सुरक्षाको सामग्री बिना हामीले ट्रिटमेन्ट गर्न सम्भावित सङ्क्रमितहरूलाई हेर्न पठाउनु हुँदैन। हामीले त्यसो गरेका छैनौँ र जानुस् त्यो हिसाबले पनि भनेका छैनौँ। कुरा के मात्र हो भने अहिले देशभित्र नभएको अवस्था, प्रोडक्सन पनि धेरै कम हुने, त्यसको क्वालिटी पनि जाँच हुँदैछ र बाहिरबाट आउने चाहिँ अहिले कुरा नभएको कारणले हालसम्म हामीले हामीसँग भएको मौजादहरूलाई व्यवस्थित तरिकाले प्रयोग गरौँ भन्ने कुरा हामीले गरेको हो। त्यो अनुसार यहाँहरूलाई थाहा छँदैछ हरेक अस्पतालहरूमा यो फिभर क्लिनिकहरू चलाएर केही मात्रामा अलिकति समुचित प्रयोग हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको अवस्था हो। त्यो पनि अब अहिले आउँदो आइतबार सोमबारसम्म यो पिपिईको समस्या पनि हल हुने हामीले देखेका छौँ। मलाई लाग्छ यही हिसाबमा जाँदाखेरि केही दिनलाई पुग्ने स्थिति छ भने अब केही दिनमा चाहिँ हामी यथेष्ट रूपमा पुर्याउँछौँ भनेर स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्न चाहन्छु। र यहाँहरूले हाम्रो यो लाइभहरूलाई चाहिँ व्यवस्थित तरिकाले सेयर गरिदिने र यहाँ भएको कुराहरूलाई जनमानससम्म पुर्याइदिने गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र हामीले अर्को कुरा हरेक दिन केही नयाँ हिसाबले गरौँ भनेर सम्बन्धित विज्ञहरू हाम्रो मन्त्रीज्यूबाट भयो, त्यसपछि सचिवबाट भयो, विभिन्न विज्ञहरूबाट यो कुराहरू यहाँहरू समक्ष पुर्याउँदै केही जनतामा चाहिँ भएका उठेका प्रश्नहरू पनि विज्ञबाट चाहिँ कुराहरू आउँदाखेरि सहज पनि हुन्छ भन्ने हिसाबले काम गरेका छौँ। त्यो हिसाबले मैले आज चाहिँ हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूका सल्लाहकारको रूपमा अहिले नवनियुक्त हुनुभएका डाक्टर खेम कार्कीलाई केही कुराहरू चाहिँ भन्न मैले अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। नमस्कार, म डाक्टर खेम कार्की। म अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्रीज्यूको स्वास्थ्य सल्लाहकारको रूपमा काम गरिरहेको छु। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताज्यूले धेरै कुराहरू यहाँहरूको समक्षमा राखिसक्नु भएको छ। म केही कुराहरू यहाँहरूको समक्षमा राख्न चाहन्छु जुन चाहिँ तपाईँहरूले अरू धेरै माध्यमहरूबाट पनि प्राप्त गरिसक्नु भएको छ। तर अहिले हामी कोरोनाको विरुद्धको लडाइँमा छौँ र अहिलेसम्म हिजोसम्मको हाम्रो आधिकारिक तथ्याङ्क WHOले विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्क अनुसार हामी करिब करिब 4,62,000 मानिसहरूमा चाहिँ यो कोरोना फैलिसकेको अवस्था छ। र अहिले हेर्दाखेरि हामी साउथ इस्ट एसिया दक्षिण पूर्वी मुलुकहरूमा चाहिँ अरू महादेशहरूमा भन्दाखेरि कम भएको, अफ्रिका सबैभन्दा कम भएको, त्यस पछाडि चाहिँ दक्षिण एसियाका मुलुकहरूमा चाहिँ यसको फैलावट कम भएको देखिन्छ। र यो खुसीको कुरा त होइन, तर युरोप अमेरिकामा भन्दा हामी कहाँ चाहिँ यसको फैलावटको दर अलिकति कम भएको छ। र जति बेला भारतमा लकडाउन गरियो, लकडाउन पछाडिको अवस्था हेर्दाखेरि यसले सर्ने दर चाहिँ घटेर गएको छ। त्यसैले यो नेपाल सरकारले जसरी लकडाउन अथवा चाहिँ बाहिर घुलमिल घुमफिर नगर्ने भनेर जुन चाहिँ निर्णय गरेर लागू गरेको छ र यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि हामी मन्त्रालयको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै पनि कतिपय बजारहरूमा बेलुकातिर चाहिँ निस्कने यो अलि गफगाफ गर्ने अनि छोटो छोटो डिस्ट्यान्समा बसेर नजिक नजिक बसेर कुराकानीहरू गर्ने, पसलमा सामानहरू लिँदाखेरि पनि त्यो डिस्ट्यान्स मेन्टेन नगरिकन त्यहाँ पसल खोल्ने बित्तिकै हुर्र जाने खालको प्रवृत्ति अहिले पनि हाम्रो बजारहरूमा देखिएको छ। त्यसैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने कम्तीमा पनि 1 मिटरको डिस्ट्यान्समा बसेर बजारमा जाँदाखेरि पनि सामानहरू किन्दाखेरि पनि हरेकले 1 मिटरको डिस्ट्यान्समा बसेर।